हेल्दी अनि टेस्टी कोदोको सुप हो। साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी अथवा हेल्दी हुने गरी कोदोको सुप बनाउन गइरहेकी छु। त्यसको लागि मलाई आवश्यकता पर्ने कोदोको पिठो लिएकी छु अनि प्याजलाई म लामो लामो सेपमा चप गर्दैछु। त्यसैगरी एउटा गाजरलाई पनि म चप गर्दैछु। गाजरको पिस चाहिँ मैले सानो सानो बनाएको छु ताकि सुप खान पनि अनि बनाउन पनि सजिलो होस् भन्नका लागि। त्यसैगरी मैले अलिकति बोडी लिएकी छु। बोडीलाई पनि मैले मसिनो सेपमा काट्दैछु। यसलाई हेर्नु त, यतिको भयो भने चाहिँ सुप बनाउन सजिलो हुन्छ। अनि मैले चाहिँ यो सुपको साग लिएको हो, यसलाई मैले सफा गरिवरी केलाएर पनि राखेको छु। यसलाई पनि म मसिनो सेपमा चप गरेँ। मैले चाहिँ सुप बनाउने इन्ग्रिडिएन्टहरू पनि तयार पारिसके। यो कोदोको पिठो भइहाल्यो। त्यसैगरी चप गरेको सुपको साग अनि यो चप गरेको प्याज, त्यसैगरी चप गरेको गाजर अनि चप गरेको बोडी अनि अलिकति टमाटर। टमाटर चाहिँ मैले थोरै लिएकी छु। त्यसैगरी एक चम्ची जिरा अनि यो ओखलमा पिँधेको लसुन। यी इन्ग्रिडिएन्टहरू तयार पारिसकेपछि अब पकाउनतर्फ लागौँ है त। पकाउनको लागि पेन बसालिसकेको छु। यसमा म एक चम्ची घिउ राखेँ। हजुरहरू तेल पनि राख्न सक्नुहुन्छ। घिउ तातिसकेको छ। एक चम्ची जिरा फुराएँ। यो हल्का ब्राउन भइसकेको छ। यसमा म अनि ओखलमा पिँधेको लसुन राखेँ। यसलाई चाहिँ केही समय यसरी फ्राई गर्नुपर्ने हुन्छ। यो हल्का ब्राउन भइसकेपछि चप गरेको प्याज एड गरेँ। प्याज राखिसकेपछि पनि केही समय यसरी फ्राई गर्नुपर्ने हुन्छ। प्याजलाई चाहिँ हल्का फ्राई गर्नुपर्ने हुन्छ। यो यतिको भइसकेपछि यसमा म कोदोको पिठो एड गर्दैछु। यो राखिसकेपछि केही समय यसै गरी फ्राई गर्नुपर्ने हुन्छ। कोदोको पिठो छिटो डन्ने भएको कारणले गर्दा यसलाई छोड्नु हुँदैन, चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। कोदोको पिठो हल्का ब्राउन ब्राउन भइसकेको छ। अब यसमा म चप गरेको टमाटर राख्दैछु। यो राखिसकेपछि केही समय यसै गरी चलाउनु पर्ने हुन्छ। अनि म यसमा गाजर एड गर्दैछु। त्यसैगरी चप गरेको बोडीलाई पनि यसैमा एड गर्दैछु। यो राखिसकेपछि पनि केही समय यसै गरी भुट्नुपर्ने हुन्छ ताकि भेजिटेबल अनि कोदोको पिठो राम्रोसँग भुटियोस्। अनि म यसमा एक चम्ची बेसार राखेँ। त्यसैगरी आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्छु। अनि म यसमा जिरा र धनियाँको पाउडर पनि एड गरेँ। यो राखिसकेपछि पनि यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यो हेर्नु त यतिको भइसकेको छ साथीहरू। अब यो राम्रोसँग भुटिसकेको छ। अब यसमा हजुरहरूलाई कति सुप चाहिन्छ त्यही अनुसार पानी राख्नुपर्ने हुन्छ।
मलाई चाहिँ मैले आवश्यकता पर्ने पानी राखेँ। अनि यसमा मैले अघि चप गरेर राखेको सुपको साग पनि एड गर्दैछु। यो राखिसकेपछि यसलाई सर्र चलाइदिनु पर्ने हुन्छ अनि पाक्नको लागि केही समय छोडिदिनु पर्ने हुन्छ। अब भेजिटेबलहरू राम्रोसँग पाकोस् भन्नका लागि म 5 मिनेट छोपेर पकाउँछु। 5 मिनेट भइसकेको छ, यसको म ढकनी निकालेँ। अब यसमा भएको भेजिटेबलहरू पनि राम्रोसँग पाकेको छ। यसरी बनाएको सुप खानाको लागि, खाजाको लागि जुनसुकै बेला पनि बनाएर खान सकिन्छ। खाना पनि मिठो अनि हेल्दी पनि भयो। त्यसकारणले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। साथीहरू, हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।